लुकाउने। ठ्याक्कै यसको मोटरसाइकल चोरी गर्नुभन्दा अगाडि किन्ने क्रेता यसले पाइसकेको अवस्था चाहिँ थिएन। यसले के गर्यो भन्दाखेरि चाबी मिल्दै गयो, चोर्दै गऱ्यो, लुकाउँदै गऱ्यो, ठाउँ ठाउँमा लुकाउँदै गऱ्यो। अब लुकाएर अब म किन्ने मान्छे, खरिद गर्ने मान्छे खोज्छु भनेर त्यो खोज्ने क्रममा नै प्रहरीले पक्राउ गरेर चाहिँ बरामद गर्नलाई सफल भयो।
जिल्ला प्रहरी कार्यालय कास्कीले मोटरसाइकल तथा स्कुटर चोरी गर्ने एक गिरोहलाई पक्राउ गरेको छ। पोखराका विभिन्न ठाउँबाट मोटरसाइकल तथा स्कुटर उठाई विभिन्न ठाउँमा लगी बिक्री गर्ने क्रममा कास्कीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। त्यस्तै कास्की प्रहरीले ठूलो मात्रामा लागु औषध बेचबिखन गर्ने अर्को गिरोहलाई पनि पक्राउ गरेको छ। विभिन्न स्थानबाट ठूलो परिमाणसहितको लागु औषधसहित पक्राउ गरेको हो।
अलि छिर्नुहोस्, तपाईँहरू यता आउनुहोस्। भाइहरू यता आए पनि हुन्छ, दुईजना। यता फर्किनुहोस्। त्यस्तै गरेर अर्को पनि घटना छ। यो अलिकति ठुलो परिमाणमा पक्राउ भएको हुनाले हामीले चाहिँ यो घटना वाइज देखाउन खोजेका हौँ यहाँहरूलाई। अब यो 8 गतेको घटना हो। यो चाहिँ 8 गते यो लागु औषधको ओसार पसार कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा यो शङ्कास्पद यो भक्तबहादुर पुनलाई हामीले नियन्त्रणमा लिएर खानतलासी गर्दा यिनको साथबाट यो जम्मा 990 सेट र चाहिँ नाइट्रोसन 99 ट्याब्लेट। यो पौष 25 गतेको घटना हो। यो बिहान यो सुर्खेत बराहताल गाउँपालिका 4 घर भएर हाल कास्की पोखरा महानगरपालिका वडा नम्बर 14 यो सुकुम्बासी टोल बस्ने यो विकास भनेर चिनिने, यिनको वास्तविक नाम चाहिँ दिलबहादुर सुनार हो। अब यिनको घर कोठा यी जहाँ बस्थे यिनको घर कोठा खानतलासी गर्दा नन इलेक्ट्रिक डेटोनेटर 4 थान, डेटोनेटर त्यो तार बिनाको यो 4 थान, खाली 3 थान र डेटोनेटर राख्ने ठुलो खोका 5 थान, मोबाइल 4 थान तथा विभिन्न किसिमका दस्तावेजहरूसहित दिलबहादुर सुनार भन्ने व्यक्तिलाई हामीले पक्राउ गरेर कानुनी कारवाही अगाडि बढाएका छौँ। यिनको अलिकति डिटेल्स, यी नाम दिलबहादुर सुनार अघि मैले जानकारी गराएँ, सुर्खेत बस्ने, हाल सुकुम्बासी टोल बस्दै गरेका छन्। यिनको वतन चाहिँ स्थायी वतन सुर्खेत हो। उमेर 32 वर्ष, शैक्षिक योग्यता 6 कक्षा पास गरेका छन् भने पेसा केही छैन, मजदुरी गर्छु भन्छन् यिनले। अब त्यसै गरेर अर्को एउटा घटना छ, यो मोटरसाइकल चोरीमा संलग्न केही व्यक्तिहरूलाई पनि हामीले पक्राउ गरेर कानुनी दायरामा ल्याएका छौँ। अब यो इलाका प्रहरी कार्यालय हंसपुर सिसुवाबाट खटिएको प्रहरी टोलीले गरेको कारबाही हो यो। यसमा चाहिँ 2 थान मोटरसाइकल सहित यसमा संलग्न 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएका छौँ। यो 2वटा स्कुटर पनि बरामद भएको छ यिनीहरूको साथबाट। अब यसमा पक्राउ पर्ने व्यक्तिहरू चाहिँ यी 3 जना हुन्। पोखरा 7 बस्ने वर्ष 23 को सुभाष विक, वर्ष 31 को करेक्सन वर्ष 24 को मिलन विक, त्यसै गरेर वर्ष 25 को पेम्बा घिसिङ। यी 3 जना मिलेर 2वटा मोटरसाइकल चोरी गरेको देखिन्छ स्कुटर। यिनीहरूलाई स्कुटरसहित हामीले पक्राउ गरेर कानुनी दायरामा ल्याएका छौँ। त्यस्तै गरेर अर्को घटना छ, यो वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले गरेको अपरेसन हो यो। यसमा चाहिँ 4 थान मोटरसाइकल स्कुटर मात्रै छ। त्यो 4 थान स्कुटर चोरी गर्ने एउटा व्यक्तिलाई नियन्त्रणमा लिएर हामीले अनुसन्धान अगाडि बढाएका छौँ भने अहिले यो चलिरहँदा एकछिन अगाडि अर्को यिनले चोरेको अर्को मोटरसाइकल पनि यो सिसुवाको एरियामा फेला पर्यो भनेर जानकारी प्राप्त भएको छ। भनेपछि यो 4वटा र अर्को एक 5वटा स्कुटर चोरी गर्ने एकजना व्यक्तिलाई पक्राउ गरेका छौँ हामीले। अब यी व्यक्ति चाहिँ वर्ष 17 वर्षको भएको हुनाले हाम्रो ऐनले कानुनले 18 वर्षभन्दा मुनिका बालबालिका मानिन्छ र उसको नाम हामीले यहाँहरू समक्ष दिएका छैनौँ, नाम तस्बिर। यी 7 कक्षा पास गरेका बालक हुन्। अब यिनले चाहिँ 5वटा, अहिलेसम्म 5वटा, अन्य अब अनुसन्धानको क्रममा नै छ। यो कस्तो अवस्थामा फेला पर्यो भन्दाखेरि यिनले चाहिँ मोटरसाइकल चोरी गरे, चोरी गरेर विभिन्न ठाउँमा लुकाएर राखेको र लुकाएर राखेर किन्ने ग्राहकहरू खोजी गर्ने क्रममा यिनले बेच्न चाहिँ सकेका थिएनन्, बेच्नलाई कोसिस चाहिँ गरिराखेका थिए। त्यो अवस्थामा चाहिँ यी 17 वर्षको एकजना बालकलाई हामीले पक्राउ गरेर मुद्दा अगाडि बढाएका छौँ। यो मोबाइलहरू, यो फोटो चाहिँ पुरानो तस्बिर हो। यो अहिले दिउँसो 11 बजेलाई हामीले बोलाएका छौँ। यो महिना चाहिँ जम्मा 36 थान हराएका र चोरी भएका मोबाइलहरू फेला पारेका छौँ। यो हामीले 1 गते र 15 गते बुझाउँछौँ र अब आज नै 11 बजे यो मोबाइलहरू सम्बन्धित व्यक्तिहरूलाई हामीले हस्तान्तरण गर्नेछौँ। अब यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो पौष महिनामा सम्पन्न गरिएका कार्यक्रमहरूको विवरण हो। यो नियमित कार्यक्रम हो, प्रहरी प्रधान कार्यालयबाटै स्वीकृत कार्यक्रम भएको हुनाले यो विभिन्न किसिमका यो 14वटा विषयमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो जम्मा 107वटा कार्यक्रमहरू छन्। अब यो कारबाही र पुरस्कारको विवरण हो। यो पौष महिनामा 2 जना पुरस्कृत भएका छन् भने अब कारबाही सङ्ख्या चाहिँ 6 जना देखिन्छ। त्यो कारबाही र पुरस्कारलाई सँगसँगै नै लगेका छौँ। जय हिन्द।
मेरो साथी टिभी, हरपलको सहयात्री।